नेपालको केन्द्रीय प्रसारणमा छौँ। रेडियो नेपालको इतिहासमै र सम्भवतः नेपालको प्रसारणको इतिहासमै पहिलो पटक मुलुकका सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज हामीसँग संवादको लागि स्टुडियोमा हुनुहुन्छ। जनताका तहमा जनताले राख्ने प्रश्नहरूको सिधै जवाफ दिनुहुनेछ। जुन खालको एउटा आशा पलाएको छ जनतामा, त्यो आशा कति दिन रहन्छ? अब त्यो आशा कसरी अघि बढ्छ, के सोचिरहनु भएको छ?
हो, तपाईँले धेरै मार्मिक प्रश्न उठाउनुभयो। म पनि यिनै कुराहरूबाट उद्वेलित पनि छु र जिम्मेवारी बोधले एउटा भाव विभोर पनि म हुन्छु।
ल, विचार गर्नु।
के थियो होला?
म हरि सुवेदी, कमरेड अशोकलाई भेट्न आएको।
उहाँ त हुनुहुन्न, बाहिर जानुभएको छ। तपाईँ गए नि हुन्छ।
होइन, म रोल्पाबाट उहाँलाई नै भेट्न आएको। कमरेड आजाद आउनु भएको छ भन्नुहोस् न। उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ। हामी पहिला पार्टीमा सँगै काम गर्थ्यौँ।
एकछिन पर्खिनुहोस् न त, म भित्र गएर सोधेर आउँछु है त।
हुन्छ।
ए, कमरेड त खाना खाँदै हुनुहुन्छ अहिले।
ए, कति समय लाग्ला?
खाना खान त धेरै टाइम लाग्दैन। खाना खाइसकेपछि कमरेड 1 घन्टा जति आराम गर्नुहुन्छ। तपाईँ यसो गर्नुहोस् न, 1 घन्टापछि मात्र आउनुहोस्।
ए, 1 घन्टा हुन्छ। दिदी, चिया।
हाम्रो कमरेडहरू भोलि मानवपुरबाट बाग्रेको लागि निस्किँदै हुनुहुन्छ। रामपुरबाट हामी दुम्कौली हुँदै चोरमारा हुँदै बाग्रेको लागि जान्छौँ र यो रामपुरबाट बाग्रे जाने खण्डमा केही अप्ठ्यारो आएमा हाम्रो कमरेडले हेर्नुपर्ने हुनेछ। हामी कमरेडहरूलाई लिएर बाग्रेबाट कारेचुलीको लागि पर्सि निस्किनेछौँ। यो बाटो चाहिँ अलिकति कठिनै छ।
दुश्मनले आक्रमण गर्यो।
तपाईँ
1 घन्टामा आउने भन्नुभएको थियो नि, अब त कमरेडलाई भेट्न मिल्ला नि?
उहाँ त एकदम महत्त्वपूर्ण मिटिङमा हुनुहुन्छ, अहिले डिस्टर्ब गर्न मिल्दैन उहाँलाई।
कस्तो मिटिङ हो, कति बेर लाग्ने हो?
अर्थ मन्त्रालयबाट सचिवज्यू आउनु भएको छ, एकदमै ठुलो मिटिङ छ जस्तो छ।
ए, म त कुरेको कुरै हुने भएँ।
यस्तै हो कमरेडको, कहिले कोसँग मिटिङ कहिले कोसँग मिटिङ, फुर्सदै हुँदैन कमरेडलाई।
ए, अब ठिकै छ, म एकछिनपछि आउँछु नि त।
कमरेड, तपाईले पार्टीको लागि आज जुन योगदान दिनुभएको छ त्यो अत्यन्त अतुलनीय छ। तपाईले मेरो ज्यान जोगाउन जुन किसिमले आफ्नो ज्यानको बाजी लगाउनु भयो त्यो म शब्दमा पनि बयान गर्न सक्दिनँ कमरेड। तपाई जिउँदो शहीद हुनुभएको छ कमरेड। हाम्रो क्रान्ति दिनभरि पसिना बगाउनेहरूका लागि, मकै उब्जाउनेहरूका लागि र यही मकैको लागि हो, किसानहरूका लागि हो। तपाईको चारैतिर प्रशंसा भइरहेको छ कमरेड। तपाईको र तपाईको परिवारको जिम्मेवारी पार्टीले लिनेछ। मेरो सुरक्षाको लागि पार्टीले एकजना खटाइसकेको छ। तपाई निश्चिन्त भएर आराम गर्नुहोस्। हाम्रो क्रान्ति जसरी पनि अगाडि बढ्नेछ।
तपाईँ कहाँ जानुभएको थियो अहिलेसम्म? कमरेड त भर्खर बाहिर निस्किनु भयो त।
म यहीँ कुनामा उहाँलाई कुरेर बसिरहेको थिएँ, कहाँ जानु भएको हो?
उहाँ त भारतीय दूतावासको रात्रिभोज कार्यक्रममा जानुभएको छ, अब बेलुका मात्र फर्किनुहुन्छ होला।
ए, अब के गर्ने होला?
तपाईँ थाक्नुभयो जस्तो छ, भित्र आउनुहोस् न, बस्नुहोस् न।
हुन्छ।
पानी खानुहुन्छ? अनि कमरेड पार्टीमा लागेको चाहिँ कति भयो नि?
ए, त्यही खार आक्रमणभन्दा 2 वर्ष अगाडिबाट लगाएको।
ए, खारा आक्रमणमा? खारा आक्रमणमा त हाम्रो कमरेडलाई एकजनाले भोचाउनु भएको थियो।
त्यो म नै थिएँ।
के हो र? म खुसी लाग्यो कमरेड हजुरलाई भेटेर। म चाहिँ कमरेड कुमार, म पनि पढ्दा पढ्दै नै पार्टीमा प्रवेश गरेको।
कमरेडसँग मेरो नाम त लिनुभयो नि?
लिएको हो नि, किन ढाँट्थेँ र म हजुरलाई?
ठिकै छ, एउटा चिनो लिएर आएको थिएँ।
ए मकै?
हो, यो मकै। यो मकैसँग हाम्रो जनयुद्धका धेरै सम्झनाहरू गाँसिएका छन्। हाम्रो अशोक कमरेड त हाम्रो क्रान्ति नै उत्पीडित वर्गका लागि, किसानका लागि अनि यो मकैका लागि हो भनेर भन्नुहुन्थ्यो। उहाँलाई यो दिन नबिर्सनु होला। म लाग्छु।
हजुर, कमरेड आजादले हजुरको लागि मकै छोडेर जानुभएको थियो।
के रे, मकै छाडेर गयो रे? कहाँ जो पाए त्यसले दिएको जे पाए त्यो खाँदै हिँड्छु म। देश, जनता र पार्टीप्रति आफ्नो कत्रो दायित्व छ। कसरी यस्तो गैर जिम्मेवार हुन सक्नुहुन्छ कमरेड? फालिदिनुहोस् त्यो, अबदेखि यस्तो गल्ती नदोहोरियोस्। जाउँ भाइ।